अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ, अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो। हामी भनेको तपाईँहरूलाई मैले भने होइन, हामी माने राजनीतिज्ञहरू ठिक हुनु पर्यो। राजनीतिज्ञहरू नै अहिले ठिक छैन।
यो वास्तवमा यो राज्य व्यवस्था समितिले कुलिङ पिरियडको सन्दर्भमा सर्वसम्मत ढङ्गबाट पारित गरेको भनेर आएको हो। खास गरेर सर्वसम्मतिबाट आइसकेको विषय 2 वर्षसम्मको लागि अब समय अवधि राखेर आएको विषयमा एकाएक माननीय सांसदहरूलाई थाहै नहुने गरेर त्यहाँ शब्द जोड्नु र कुलिङ पिरियडलाई वास्तवमा त्यो चाहिँ फजती बनाएर काम नलाग्ने बनाएर कुलिङ पिरियडको कुनै अर्थ नरहने गरेर जुन आयो त्यो गम्भीर विषय छ र यसले वास्तवमा डेमोक्रेसी होइन मोनोक्रेसीतर्फ लगेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यसमा कहाँबाट के कमजोरी भयो यसमा गम्भीर ढङ्गबाट छानबिन, एउटा छानबिन समिति गठन गरेर छानबिनै गर्नुपर्छ र जसले गरेको हो त्यसमाथि कारवाही पनि हुनुपर्छ।
राज्य व्यवस्था तथा सुशासन समितिको अन्तिम बैठक, जुन बैठकले निजामती विधेयकका सन्दर्भमा निर्णयहरू गरेको, त्यो बैठकमा म सहभागी थिएँ र मलाई सम्झना भएसम्म त्यसको अन्तिम वक्ता पनि मै थिएँ। र यो 2 वर्षको चलन चल्तीमा कुलिङ पिरियड भन्ने गरेको 2 वर्षको अवधि राख्ने र अवधि राख्दै गर्दाखेरि यो सपाट, यो किन्तु परन्तु बाहेक केही नभनिकन राख्ने भन्ने त्यहाँको प्रस्ताव नै अन्तिम निर्णय हो भन्ने राखेर हामीले त्यहाँबाट टुङ्ग्याएको हो। यो जुन कुरा समितिमा टुङ्ग्याइन्छ, यो टुङ्ग्याइसकेपछि समितिको टुङ्ग्याएको आधारमा, त्यसको आधारमा त्यसलाई भाषा मिलाउने, त्यो अनुरूपले तयार गर्ने सबै काम त्यहाँको सचिवालयको काम हो। त्यही भएर सचिवालय बनाएको हो। त्यसैले यो राज्य व्यवस्थाको बैठकका सन्दर्भमा हामीले जुन कुरा टुङ्ग्यायौँ, टुङ्ग्याएको भन्दा फरक कुरा अहिले प्रतिनिधि सभाबाट पारित भएको विधेयकको अंश बनेर आयो भनेर जुन कुरा बाहिर आइसके पछाडि त यो त अब हामी सबैको लागि प्रश्न भयो। यो कुनै मानवीय त्रुटि हो वा बदनियत हो? सबैभन्दा पहिला यसलाई छुट्याउनु पर्यो। यो त्रुटि गल्ती कमजोरी हो भने पनि गल्ती कमजोरी गर्नेले त्यसको दण्ड सजाय त पाउनै पर्यो, दुधको दुध पानीको पानी थाहा हुनै पर्यो। बदनियत हो भने त यसको जरासम्म पुगेर यो बदनियत राखेर यो संसदभित्रको यो यसलाई दुरुपयोग गर्नेले हदैसम्मको दण्ड त उसले बेहोर्नु परिहाल्यो। त्यसले यसको निम्ति मैले देखेको सरासर गर्ने काम भनेको सम्माननीय सभामुख हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले एउटा छानबिन समिति बनाउने, अत्यन्त छोटो समय दिएर, स्पष्ट कार्यादेश दिएर र यसमा के भएको त्यसलाई छुट्याउने, सत्य तथ्य संसदलाई जानकारी गराउने, संसद मार्फत देश र जनतालाई जानकारी गराउने र यसमा जो यसको यो गलत गर्ने कुरामा वा बदनियत राख्ने कुरामा सहभागी छ त्यसले हदैसम्मको दण्ड उसले बेहोर्ने अवस्थालाई सुनिश्चित गर्ने। र हाम्रो ड्युटी भनेको चाहिँ समितिबाट सर्वसम्मत पारित गरेको कि कुनै पनि कन्डिसन नराखिकन कुलिङ पिरियड राख्ने भनेर जुन कुरा गरिएको छ, अब यसलाई सच्याउने कुराको वैधानिक व्यवस्था के छ, नियमभित्र के व्यवस्थाहरू पक्कै पनि छन्, त्यो व्यवस्थाको प्रयोग यसलाई सच्याउन लगाउने। किनकि मैले बुझेसम्म संसद समिति त हामी एक ठाउँमा छँदैछौँ, दलहरूका हिसाबले पनि सबै दलहरू एक ठाउँमा आएको स्थिति के हो भने यो नसच्याइकन यो विधेयकको कुरा अगाडि बढ्नु हुँदैन। यो सच्याउने कुरा एउटा भयो, एउटा पाटो भयो, तर अब यो सिक्ने कुरा पनि त हो नि त। यस्तो कुरा भोलिको दिनमा त अब एमपिजहरूलाई पनि एउटा, हामीलाई पनि एउटा लर्निङ के हो, सिकाइ के रह्यो भने संसदबाट पारित हुने प्रत्येक कुरालाई अक्षरशः हामी आफैले हेर्नुपर्ने रहेछ, अनुमानका आधारमा गर्न हुने रहेछ भन्ने एउटा सिकाइको कुरा भयो, त्यो सिक्ने कुरा भयो। तर गलत गर्नेले दण्ड पाउने कुरा पनि त सँगसँगै जानुपर्छ। त्यसैले तत्कालै छानबिन समिति बनाए, आजै मेरो आफ्नो कुरा त यसलाई आजै सभामुखले छानबिन समिति बनाएर यसलाई के भएको भन्ने कुराको यसलाई सत्य तथ्य पत्ता लगाउने बाटोतिर लिएर जानुपर्छ।
अब राज्य व्यवस्था समितिको बैठकबाट हामीले सर्वसम्मतिले लामो छलफल बहस पश्चात निर्णय गरेको विषय हो कि कुलिङ पिरियड 2 वर्षको राख्ने भनेर। कुलिङ पिरियड राख्ने भनेर सर्वसम्मतिले पारित गरिसकेको विषय हाम्रो राज्य व्यवस्था समितिको डकुमेन्टले त्यही बोल्छ। तर प्रतिनिधि सभामा पुगेर पास हुँदै गर्दाखेरि बिचमा तोडमरोड भएको, सबैभन्दा हट डिबेट भएको जुन विषय हो त्यो विषयलाई नै उल्ट्याइएको, फरक ढङ्गले त्यसलाई चाहिँ प्रस्तुत गरिएको जो पाइयो, यो अत्यन्तै गम्भीर छ। मैले थाहा पाउँदै गर्दासम्म संसदमा त म पहिलोपटक हो, तर नेपालको संसदीय 46 पछिको सम्झिँदै गर्दाखेरि कुनै पनि संसदीय समितिबाट पारित एउटा कुरा हुने र संसदमा पुग्दै गर्दा अर्को कुरा पुग्ने चाहिँ यो मैले थाहा पाएको पहिलोपटक हो। त्यसकारण यो अत्यन्तै गम्भीर छ, यो हो समस्याको विषय। अब यसको निराकरणको दुईटा प्रक्रिया छ। एउटा चाहिँ प्रतिनिधि सभा मार्फत जे गम्भीर अक्षम्य गल्ती भएको छ यसलाई छानबिन गरेर दोषीलाई कारबाही नै गर्ने, यो यहाँ ऊ गर्ने कुरा होइन। ए यस्तो भइहालेछ नि, यो टाइप गर्दा मिस्टेक भएछ, कर्मचारी उहाँ साथीले, उहाँ सांसद फलानोले या सभापति फलानोले पो गर्नुभएछ, भइहाल्यो, आइन्दा नगरौँ भन्ने खालको कुरै होइन यो। यसमा राज्य व्यवस्था समितिको सभापतिले पनि स्पष्ट गरिसक्नु भएको छ कि र उहाँले पनि माग गरिसक्नु भएको छ। सिधा सिधी कुरा प्रतिनिधि सभाको सम्माननीय सभामुखले यसबारेमा गम्भीरतापूर्वक छानबिन गराएर जो दोषी हुनुहुन्छ बिना मुलाहिजा पहिलो कारवाही गर्नुपर्छ। दोस्रो, सम्मानित राष्ट्रिय सभाले यसलाई परिमार्जन गर्न सक्छ, यसलाई सच्याउन सक्छ, सच्याउनुपर्छ र सच्याउनका लागि मैले सार्वजनिक रूपमा पनि अपिल गर्न चाहन्छु। यसमा राज्य व्यवस्था समितिको एउटा सदस्य भएको नाताले म आफूले पनि अनुभूति गर्नुपर्छ, हामी सबैको कमजोरी भएको छ। कमजोरी सबैको हुँदै गर्दाखेरि पनि मूल दोषी जो छ, जोबाट दोष भएको छ तिनलाई कारवाही हुनुपर्छ, राष्ट्रिय सभा मार्फत सच्याउनुपर्छ।
कुलिङ पिरियडको बारेमा धेरै कुराहरू पारदर्शी किसिमले बाहिर आइसकेका छन्। कुलिङ पिरियड धेरै ज्यादा छलफल गरेर, पार्टीभित्र बहस गरेर, संसदीय समितिभित्र बहस गरेर, उपसमितिले पनि एक तहको राजनैतिक सहमति निर्माण गरेर ल्याएको कुरा हो। त्यसपछि यो विधेयक संसदमा जाँदाखेरि पनि, अग्राधिकार प्राप्त गरेर संसदमा जाँदाखेरि पनि उच्च राजनैतिक तहमा सहमति भइसकेपछि आएको कुरा हो। हामी बडा आश्चर्यचकित छौँ कि उच्च तहमा भएको राजनैतिक सहमति, संसदीय समितिको निर्णय र त्यसको सँगसँगै व्यापक रूपको सार्वजनिक बहसपछि पनि यसमा केही प्रावधानहरू फेरबदल गरेर, तोडमरोड गरेर जसरी आएको छ त्यसको बारेमा आवश्यक छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही गर्नुको सँगसँगै यसलाई कानुन निर्माणको प्रक्रियामा पनि जनतामा व्यापक अविश्वास सिर्जना भएको, अब एउटा कुरामा चाहिँ राजनैतिक नेतृत्वको सहमति हुने, संसदीय समितिहरूको निर्णय हुने, संसदमा विधेयक प्रस्तुत गर्दाखेरि चाहिँ अर्कै आउने कुरा चाहिँ गम्भीर खालको घटना हो र यसको बारेमा छलफल हुनुपर्छ, छानबिन हुनुपर्छ। यसलाई सच्याएर परिमार्जन गरेर कानुन बनाउँदाखेरि चाहिँ जनताको मनोभावना अनुसार कानुन।
होइन, अब यो विषय भनेको बडा गम्भीर विषय भयो। समितिले एक ढङ्गले पास गर्यो र त्यो चाहिँ अर्को ढङ्गले प्रतिवेदन चाहिँ संसदमा पेश भयो र संसदबाट पारित पनि भयो। भनेपछि अब यो कहाँनिरबाट यो बदमासी भयो भन्ने कुरा अब यसको अनुसन्धान गर्न आवश्यक छ, यसको सत्य तथ्य पत्ता लगाउन आवश्यक छ र जहाँबाट यसको बदमासी भएको छ ती सम्बन्धित व्यक्तिहरूलाई कारबाही गरेको दायराभित्र ल्याउन आवश्यक छ। यसले यदि यस्तै हुने हो भने संसदीय गरिमा र संसदीय मर्यादालाई सम्पूर्ण रूपले चाहिँ यसलाई खण्डित गर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्तै शीघ्र यसलाई चाहिँ खोजबिन गरी सत्य तथ्य पत्ता लगाएर यो दोषीमाथि कारबाही गर्न आवश्यक छ।
यो अत्यन्त गम्भीर घटनाको रूपमा छ। नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संसदमाथि नै यस्तो खेलबाड गरिन्छ र छलछाम गरिन्छ भने यो राज्य पद्धतिले आफूलाई लोकतान्त्रिक भन्नु, यो राज्य पद्धतिले आफूलाई विधि सङ्गत ढङ्गले चल्यो भन्ने कुरा चाहिँ उपहास मात्रै हो। यसको वास्तविकता के हो, कसरी भयो यो भन्ने कुरा त अझै संसद चलेपछि नै छलफल होला। तर यो चाहिँ नि अत्यन्त ठुलोको धोका हो संसदमाथि। त्यसैले यसमा चाहिँ के छ भने संसदले संसदीय समिति गठन गरेर यसमा जो संलग्न छन्, जहाँबाट यो छलछाम भएको छ, धोका भएको छ, तिनलाई पत्ता लगाएर दण्डित गर्नुपर्छ। यो संसदको अपमान हो, लोकतन्त्रको अपमान हो, विधिको शासन र पद्धतिको चाहिँ नि उपहास हो। त्यस कारण यो अत्यन्त गम्भीर घटना हो। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। तर यसको वास्तविकता कहाँ कसरी गएर चाहिँ नि यो परिस्थिति निर्माण भयो, त्यसको छानबिन हुनु जरुरी छ।
यो त कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारबाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ, अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड राखेरै कार्यान्वयन गर्नु।
2082 साल जेठ 2 गतेका दिन निजामती विधेयक सर्वसम्मत रूपमा पारित गर्यो। त्यसमा नेपाल सरकारको तर्फबाट 3 जना मन्त्रीहरू, माननीय गृहमन्त्री रमेश लेखक, माननीय रघुजी पन्त शिक्षा मन्त्री र माननीय सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता उपस्थितिमा सर्वसम्मत रूपमा हामीले निजामती विधेयक ल्यायौँ। धेरै वर्षदेखि सङ्घीय निजामती विधेयक नआएर सङ्घ, प्रदेश र स्थानीय तहमा यो संविधानको मर्म अनुसार काम गर्न नसकेको सङ्घीय निजामती हो कि भन्ने भ्रमलाई तोड्दै हामीले एउटा विधेयक ल्यायौँ जुन सर्वसम्मत रूपमा थियो र त्यसलाई हामीले 2082 साल आषाढ 1 गते सङ्घीय संसदमा प्रस्तुत गऱ्यौँ। सङ्घीय संसदमा प्रस्तुत गर्ने बेलामा हामीले राज्य व्यवस्था तथा सुशासन समितिले एउटा रिपोर्ट शुद्ध हाम्रो राज्य व्यवस्था समितिको पेश गर्यो, जुन सबै मान्यहरूलाई हामीले वितरण गरेका थियौँ। राज्य व्यवस्था सुशासन समितिले पारित गरेको सङ्घीय निजामती विधेयकमा राज्य व्यवस्थाले गरिएको कुलिङ अफ पिरियडको सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको सम्बन्धमा गम्भीर विषय, गम्भीर त्रुटि र असम्य घटना हो। यो सामान्य अवस्था होइन नै। यस सन्दर्भमा छानबिनका लागि म सम्माननीय सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुलिङ अफ पिरियडलाई राख्ने गरी सच्याउन म राष्ट्रिय सभालाई पनि अनुरोध गर्न चाहन्छु, जुन हामीले आफ्नो दफामा उल्लेख गरेकै थियौँ। हामीले तयार पारेको कुलिङ अफ पिरियडको बेहोरा यस्तो थियो। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति पाउने छैन भन्ने उल्लेख गरिएको थियो। यो राज्य व्यवस्था तथा सुशासन समितिको लामो समय पश्चात विभिन्न छलफल भएर सर्वसम्मतिले पारित गरेको विषय हो। यसतर्फ सबैको ध्यान आकृष्ट गर्न चाहन्छु।